बुधबार र बिहिबार धनगढीमा सुदूरपश्चिम प्रदेशमा रहेका माओवादी केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठक सम्पन्न भयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल सहित 10 जना पदाधिकारी सुदूरपश्चिम पुगेका थिए। 2 दिनसम्म चलेको बैठकपछि अध्यक्ष दाहालले धनगढीबाटै सरकारलाई चेतावनी दिएका हुन्। दाहालले सरकारलाई दुई तिहाईको घमण्ड नगर्न चेतावनी दिएका छन्। सरकारको सुरुवाती लक्षण नै राम्रो नदेखिएको भन्दै गलत क्रियाकलापका विरुद्ध सडकमा उत्रिन बाध्य हुने दाहालको भनाइ छ।
संविधान छ नि 72को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ क्या उहाँले। त्यो संविधानमा समावेशी भने नि माओवादी, समानुपातिक भने नि माओवादी, दलित महिला मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी भन्दा कसरी यो माओवादीलाई ठिक गर्ने भन्ने चिन्ता छ क्या। त्यसो भएर उहाँहरू कहिले सदन गलत ढङ्गले विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अहिले संविधान संशोधनको कुरा हामी दुई तिहाई भयौँ भनेर ल्याउन खोज्नु भएको छ। मैले अहिले बढी त भन्दिनँ, उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्, राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
अध्यक्ष दाहालले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणमा काम नगरे त्यसका विरुद्ध सडकमा उत्रिने पनि बताएका छन्। उनले भ्रष्टाचारमा 5 वर्षको हदम्याद मान्य नहुने पनि बताए। सरकार माफियाकै घरमा बनेको बताउँदै दाहालले माफियाकै इसारामा चलेको आरोप लगाए। अध्यक्ष दाहालले पार्टी फुट्छ भन्ने हल्लामा कुनै सत्यता नभएको पनि बताएका छन्। पार्टी फुट्ने हल्ला निराधार भएको भन्दै उनले त्यो हल्लालाई खारेज गरिसकेको बताए। माओवादी घटकसँग पनि एकता वार्ता चलेको उनले बताए।
माफिया भन्ने कुरा त हामीले भन्नु पर्दैन, तपाईँहरूले पनि गहिरो गरी हेर्नुभयो होला। उहाँहरूको बैठक कहाँ भए, यो सरकार हटाउनको लागि त्यो बैठक भएका घर हेर्नुहोस्, घरका मालिक हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो, कसको घर हो त्यो घरका मालिक हेर्नुहोस्, हस्ताक्षर गरेको समय हेर्नुहोस्, त्यसबाट थाहा पाउनुहुन्छ बिचौलियाहरूले भूमिका खेलेका।
अझै चाहिँ यो सरकारले 5 वर्ष हदम्याद जो ल्याएको छ, यो विषयमा तपाईँको भनाइ के छ?
5 वर्ष हदम्याद लगाउन हुँदैन भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट हामीले क्लियरली राखेका छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेस पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँदेखि हदम्याद लाग्दैन।
सुदूरपश्चिम प्रदेशको संसदीय दलमा देखिएको विवाद हल हुने गरी निर्णय गरेको अध्यक्ष दाहालले बताएका छन्। पार्टी केन्द्रको निर्णय अनुसार खगराज भट्टलाई दलको नेता बनाउने निर्णय भएको उनको भनाइ छ।
त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भनेर नीति कार्यक्रम र बजेटमा क्लियरली राखिसकेका छ। त्यो अगाडि बढ्छ, बढाउनै पर्छ।
नेता को त त्यो निर्णय भन्नु के निर्णय भयो? खास गरी संसदीय दलको विषयमा लामो समयदेखि विवाद छ।
हामीले अध्यक्ष र महासचिवले सर्कुलर जे गरिएको छ, दल नेतामा खगराजलाई र अर्को चाहिँ सरकारमा मन्त्रीको चाहिँ एज it is भनिएको थियो, अहिले त अब सरकारै छैन।
धनगढीमा सम्पन्न बैठकमा पार्टी नेतृत्व परिवर्तनको विषयले समेत प्रवेश पाएको थियो। जनार्दन शर्मा, वनसरी घरती लगायतका नेताहरूले नेतृत्व परिवर्तन सम्बन्धी उठाएको विषयले धनगढीको बैठकमा पनि प्रवेश पाएको थियो। तर अध्यक्ष दाहालले हाल त्यसो कुनै विषय नरहेको र सबै प्रदेशको सुझावपछि केन्द्रीय समिति बैठक राखिने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।